नमस्कार सम्पूर्ण प्रियजन, सम्पूर्ण साथीहरू र सम्पूर्ण आदरणीय वर्गलाई नै म ज्याकराईको तर्फबाट तपाईँहरूलाई नमस्कार, सम्मान टक्राउँदै म विशेष कुरालाई राख्न आज गइरहेको छु, खण्डन गर्न गइरहेको छु। सो त्यो अघि आज एउटा स्पेसल डे भएको कारण आज मदर्स डे हो। सो ह्याप्पी मदर्स डे सम्पूर्ण आमाहरूलाई एकदमै आफ्नो शिर निहुराएर म साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। शब्द नै छैन तपाईँहरूलाई कुन शब्दले सम्मान गरौँ भनेर, जसले हामीलाई यो सारा संसार देखाउनु भएको छ। तपाईँहरूलाई सम्मान गर्दै म आफ्नो विशेष कुरालाई म राख्न गइरहेको छु र यी कुरा तपाईँलाई याद भएको आज 10th मे, आज 10 मे आज 2026 भने यो अस्ति 8 तारिक फ्राइडे शुक्रबारको दिन भएको जुन पनि घटना सोसियल मिडियामा तपाईँले देख्नुभयो, ती घटनालाई तपाईँले हेर्नुहोस्, जसले हेर्नुभएको छैन हेर्नुहोस्। ती कुरालाई विशेष रूपमा गम्भीर रूपमा लिएको छौँ। म एउटा स्वयं आफै पनि एउटा एक्टिभिस्ट भएको कारण अनि अर्को कुरा म एउटा जिम्मेवारी, एउटा जिम्मेदारी पार्टी यानि कि एउटा सिक्किमको ठुलो एउटा जिम्मेवारी उठाउने, एउटा लामो समय शासन गर्ने एसडिएफ पार्टीमा भएको कारण, एउटा महान नेताको मुनि भएको कारण र एउटा जिम्मेवारी पदमा भएको कारण पनि म जिम्मेवारीको साथमा एकदमै पुरा रेस्पोन्सिबिलिटीको साथमा यी कुरालाई म खण्डन गर्दै यी कुरालाई म राख्न गइरहेको छु। सोसियल मिडियामा तपाईँले देख्नुभयो कि केही फरेस्टको जवानहरूले आएर केही त्यहाँ दोकानहरू, पसलहरूको त्यो दोकानहरू भत्काउँदै गरेको अनि त्यहाँको भेन्डर्स यहाँनिर सपकिपर जो पनि छ उहाँहरूको स्टेटमेन्ट र दुःखलाग्दो शब्दहरूबाट हामीले सुनिरहेको थियौँ र सरकारलाई रिक्वेस्ट पनि उहाँहरूले गरिरहनु भएको थियो र धेरै समय अघिदेखि उहाँहरूले योगदान, टुरिज्ममा योगदान दिएको भनेर यसरी हामीले बुझ्नुपर्दछ। तर अचानक माथिको अर्डर भन्ने कुराहरू, अब उहाँ जति पनि हाम्रो चेलीहरू, आमा चेलीहरू जसले त्यो पसल चलाइरहनु भएको थियो दोकान, उहाँहरूकोमा पनि अर्डर छ भनेर भन्दा उहाँहरूलाई पनि केही न केही कागजहरू दिएर उहाँहरूले चलाइरहेको। तर फरेस्ट डिपार्टमेन्टले माथिको अर्डर भनेर माथि चाहिँ को माथिको नि हामी जान्दैनौँ। अनि माथिको अर्डर भनेर हुनु त माथिको अर्डर हो, उहाँहरू व्यक्तिगत त आउँदैन, किनभने फोर्सको टिम कुनै पनि छ भने माथिको क्याप्टेन हुन्छ होला, फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी साहबहरू हुनुहुन्छ या त ठुला बडा नेताहरू हुनसक्छ जसको अर्डरले आजको दिनमा त्यहाँ जसको जीविका चलिरहेको थियो ती कुराहरू भत्किएको छ। अनि अर्डर दिने व्यक्तिले रिसर्च गर्नुपर्ने हुन्छ, त्यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यसको कन्सिक्वेन्सेस के हुनसक्छ, त्यसको नतिजा भन्ने कुराहरू पनि हुनु मतलब बुझ्नुपर्ने हुन्छ। तर याद छ तपाईँहरूलाई, अर्डर दिने मान्छेले दुःख भोगेको हुनुपर्छ। हुनसक्छ अर्डर दिने मान्छेहरू सुखै सुखमा हुर्केर राम्रो राम्रो स्कुल पढेर माथि अर्डर दिने जग्गामा पुग्नुभयो होला। तपाईँको दुःख यहाँ पेन हुन्छ, यहाँ नि दुख्छ। एउटा हुन्छ नि, कम्ती पैसाले घर चलाउनु भनेको कुराहरू खेलाचीको कुरा हुँदैन, यो बहुत ठुलो कुरा हुन्छ। अनि जसले कम्ती पैसाले घरहरू चलाइरहेको हुन्छ, कम्ती पैसाले सबै परिवार ठेल्नुपर्ने, नानीहरू पढाउनु पर्ने कुराहरू हुन्छ नि, यो कुराहरू तपाईँहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दा अर्डर दिने जग्गामा जसले दुःख गरेर पुगेको हुन्छ नि, उहाँहरूलाई मात्रै याद हुन्छ। त्यस कारणले गर्दाखेरि अर्डर दिनु अघि तपाईँको अर्डरले मेकिङ सिक्किम पनि हुनसक्छ, ब्रेकिङ सिक्किम पनि हुनसक्छ, यानि कि मतलब बनाउनु बनिने सिक्किम पनि हुनसक्छ, भत्किने सिक्किम पनि हुनसक्छ। दुःख लाग्यो ती भत्किएको देखेर। अनि तपाईँहरूको आमा चेलीहरू साथमा हामी छौँ, एसडिएफ पार्टी पनि छ, हामी युवाहरू पनि तपाईँहरूको साथमा छौँ। उहाँहरूले जस्टिस पाउनुपर्छ। यसको मतलब सिधा सिधी यही भन्न चाहन्छौँ हाम्रो सरकारलाई पनि, अब तपाईँहरूले भाषण त गर्नुहुन्छ, बेची खाने हुनुपर्छ है, अपलिफ्ट हुनुपर्छ भनेर होइन। अन्त आजको दिनमा बेची खानेलाई चाहिँ तपाईँले किनी खाने मात्रै बनाउनुहुन्छ भने त भएन नि। आज उहाँहरूले जुन प्रकारले आफ्नो जीविका चलाइरहेको, उहाँहरूको टाउकोमा धेरै ऋण पनि भएको होइन, ती कुराहरू गर्नुहुँदै थियो। अनि 2014-15तिर ओपनिङ भएको त्यो बुलबुलेको जुन पनि छ तपाईँको, त्यहाँ 10 वर्ष, 15 वर्ष, लगभग 20 वर्षको पनि कुराहरू मैले सुन्दै थिएँ। त्यहाँसम्म यो एउटा तपाईँको टुरिज्मलाई तपाईँको बुस्ट गर्नुमा पनि उहाँहरू एक एक आमाहरूको चेलीहरूको योगदान देखिएको छ। त्यो चाहिँ त्यहाँ भन्नुहुँदै थियो हाम्रो आमा चेलीले कि गाडीहरू रोक्दाखेरि एक एक कप चियाहरू बोकेर लगेर दिएर आजको दिन र त्यहीँबाट चलाएर आफ्नो नानीहरूलाई पढाइरहेको, आफ्नो जीविका चलाइरहेको कुराहरू अनि लाखौँको बाँकीहरू पनि छ भन्दै गरेको कुराहरू है, त कम्पन्सेसनको कुराहरू पनि गर्नुहुँदै थियो, यदि हटायो भने भन्ने कुराहरू हामीले त्यहाँ धेरै देख्यौँ। त्यहाँ बनाएको सेटहरू पनि तपाईँको अरूको नाममा आइसकेको, उहाँहरूले नपाउने, यस्तो धेरै कुरा तपाईँले त्यहाँ सुन्नुभयो, त्यो कुरालाई म दोहोऱ्याउँदिनँ। तर त्यहाँ एउटा कुरा चाहिँ मेन कुरा के देखियो भनेर भन्दाखेरि चाहिँ अचानक आएर त्यसरी फरेस्ट डिपार्टमेन्टकोले डाङडाङ डुङडुङ त्यसरी भत्काउनु चाहिँ सही लागेन। यदि पनि सक्नुहुन्थ्यो भने तपाईँहरूले माफियाहरूलाई, जसले चाहिँ आज ठुल्ठुलो इन्क्रोचमेन्ट तपाईँको धनीहरूले, ठुल्ठुला ठुला ठुलाहरूले गरेको छ है, त्यहाँ त तपाईँहरूले सक्नुहुन्न नि। अब उहाँहरू आएर भत्काउनेलाई त के भन्नु, जसले अर्डर दियो पछाडि बसेर है, ठुला ओहदामा तपाईँहरू हुनुहुन्छ। 2022मा पनि यसरी नै इन्क्रोचमेन्ट हुँदाखेरि हामीले 4 महिना 16 दिन डिएचईको अगाडि धर्ना बस्दाखेरि 4 महिना 16 दिनको बादमा तपाईँहरूले लगभग लगभग फाइन तिराउनु भयो। लगभग लगभग 74 लाख तपाईँहरूले त्यो तपाईँको एउटा फार्मास्युटिकल कम्पनीको इन्क्रोचमेन्टकोमा हामीले धर्ना गर्दा तिराउनु भयो। हौ यस्तो छ। ठुलाहरूलाई त बहुत टाइम लाग्छ, ठुलाहरूको फेभरमा तपाईँहरू खडा भएको देखिन्छ, तर सानोहरूलाई तपाईँले कुल्ची मिल्ची गरेको देखिन्छ। यसको हामी टोटल्ली जिम्मेवारीको साथमा हामी खण्डन गर्दछौँ। र उहाँहरूको ती दोकान, उहाँहरूले मुख्यमन्त्री साहबलाई पनि, अनरेबल मुख्यमन्त्रीज्यूलाई पनि एड्रेस गर्नुभएको छ कि उहाँको स्पिचमा जतिले सेड पाउँछ, नपाउनेले छेउछेउमा चलाउनु पाउँछ, छेउछेउमा चलाओस् भनेर भनेको हो भन्ने कुराहरू पनि दाबी गर्नुभएको छ त्यहाँनिर। अनि अर्को कुरा, एरिया एमएलएदेखि लिएर तपाईँको जति पनि तपाईँको ठुला ठुलालाई भेट्नुपर्ने कुराहरू उहाँहरूले भेटिसकेको र उहाँहरूकोमा केही कागजहरू पनि, उहाँहरूलाई पर्मिसन दिएको कागजहरूको कुरा पनि उहाँहरूले गर्नुहुँदै थियो। तर ती नहेरिकन माथिबाटको अर्डर भनेर डाङडुङ प्रकारले, जुन प्रकारले तपाईँले भ्यान्डलाइज नै भनौँ यसलाई, होइन, तपाईँले तोडफोड गर्नुभयो भने तपाईँले एकताल फर्केर हेर्नुहोस्। अनि अर्को कुरा, तपाईँले अस्तिको दिन भत्काउनु भयो भने हिजोतिर त्यहाँ प्लान्टेसन गरेको भन्ने पनि सुन्नुमा आएको छ। प्लान्टेसन गर्नुभयो भने, तपाईँले प्लान्टेसनै गर्नुहुन्छ भने तपाईँले गरिबलाई हटाएर होइन, जहाँ रुखहरू धेरै ढालिएको छ, रुखहरू तपाईँको बर्बादी, रुखहरूको त तपाईँको धेरै ठुला ठुला रुखहरू काटेर सबै तपाईँले खतम बनाएको छ, त्यो तपाईँहरूको जिम्मेवारीमा आउँछ। त्यहाँनिर तपाईँले बरु प्लान्टेसन गर्नुहोस् राम्रोसँगले, ती चाहिँ राम्रो हुन्छ मलाई भन्ने लाग्छ। र तपाईँहरूका काममा दखलबाजी गरेको चाहिँ होइन, तर एकदमै म एउटा एसडिएफ पार्टीको एउटा जिम्मेवारी पोस्टमा रहेको कारण पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले उहाँहरूलाई चाहिँ म्यानेज गर्नुपर्छ, उहाँहरूलाई चाहिँ बेची खाने, उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ, उहाँहरूलाई इम्पावर गर्नुपर्छ उहाँ चेलीहरूलाई भन्ने जिम्मेवारीको साथमा मैले राखेको छु। यद्यपि त्यो भएन भने, उहाँहरूलाई एडजस्ट भएन भने तपाईँहरू ठुला ठुला लिडरहरूले बोलेको वचन अनि शब्दहरू पनि काहीँ न काहीँ विफल भएको है, फलदायक हुनुपर्ने, फ्रुटफुल हुनुपर्ने, तर विफल भएको हामी देख्दैछौँ, होइन? त्यस कारणले गर्दा तपाईँले यो एक जग्गा मात्रै होइन, जति जग्गा जुन जुन ठाउँमा यस्तो भेन्डर्स यानि कि क्यान्टिन दोकानहरू चलाउने जुन जुन टुरिज्म पोइन्टहरूमा छ, उहाँहरूलाई तपाईँले त्यस्तो राख्नुहुन्न भने राम्रो बनाइदिनुहोस् न त, होइन? या त तपाईँले सजेस्ट गर्नुहोस्, उहाँहरूले बनाउनु हुन्छ होला, होइन? जग्गा दिनुहोस् उहाँहरूलाई, किनभने ती पोइन्ट त हाम्रो एउटा टुरिज्म स्टेट भएको कारणले गर्दाखेरि यी कुरालाई सरकारले पनि हाम्रो बेची खाने जो अगाडि आउँछ भने उहाँलाई नै दिनुपर्छ। अब काखा र पाखा यानि पार्टीको नजिक है, पार्टीको कार्यकर्ता भनेर पार्टीको कार्यकर्ताको स्किल पनि त नहुन सक्छ बेच्नेमा भने उहाँहरूको नाममा दिएर कसैलाई बेचिदिन्छ भने त जसले गर्दैछ उहाँलाई नै दिनुहोस् न। किनभने हामीले जसले बेचेर खान्छ, जसले सिक्किमलाई टेवा पुऱ्याउँछ, जसले आफ्नो परिवार पाल्नको निम्ति आफ्नो स्किललाई त्यहाँनिर डेभलप गरिराखेको छ र काहीँ न काहीँ टुरिज्मलाई प्रमोट गरिराखेको छ भने त्यसमा सरकारको पनि योगदान हुनुपर्छ। अनि मैले अघि भनिहालेँ, फरेस्ट डिपार्टमेन्टले गर्छ भने ठुल्ठुला ठुला ठुलाले आज बजारतिर हेऱ्यौँ भने ठुला ठुला है मान्छेहरूले पनि त कहीँ न कहीँ इन्क्रोचमेन्टहरू गरेको, ती त तपाईँहरूले तोड्न सक्नुहुन्न। तर आजको दिनमा जुन प्रकारले गरिबीहरूलाई, सानसानो मान्छेहरूलाई तपाईँले पछि पर्नुहुन्छ भने तपाईँ त परेन, कोही व्यक्ति पऱ्यो जो त अगाडि आउँदैन, जसले डिसिजन दियो है। डिसिजन लिने व्यक्तिलाई म यो भन्न चाहन्छु कि तपाईँले दिएको अर्डरले त उहाँहरू फरेस्टको जवानहरू आएर भत्कायो, तर तपाईँहरूको अर्डर तपाईँले जब नि तपाईँले यहाँ पेन हुन्छ नि, जब तपाईँले दुःख गर्नुभएको छ भने पनि यहाँ पेन हुन्छ कि गरिबीलाई, गरिबी भनेको कुरा चाहिँ कस्तो हुन्छ, परिवार चलाउनु भन्ने कुराहरू कस्तो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। तर तपाईँले बुझ्नु गरी यसको कन्सिक्वेन्सहरू के के हुन्छ भनेर तपाईँले नहेरी दिएको अर्डरले आजको दिनमा गरिबको आँसु बग्दैछ, त्यो तपाईँहरूलाई भोलिको दिनमा त्यो गरिबको आँसुले तपाईँलाई बगाउनेछ, दुखाउनेछ तपाईँहरूलाई पनि। म यही भन्न चाहन्छु। र अन्तिममा केही बेची खान्छु भनेर जुन प्रकारले अघि बढ्दैछ भने त उहाँहरूलाई हामीले हेल्प गर्नुपर्छ, बुस्ट गर्नुपर्छ, इम्पावर गर्नुपर्छ, उहाँहरूलाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र पूर्ण रूपले हामी तपाईँहरूको साथमा छौँ, म आफै पनि। अनि हाम्रो एसडिएफ पार्टी पूर्ण जिम्मेवारी पार्टी हो।
जिम्मेवारले भरेको पार्टी हो। त्यस कारणले गर्दाखेरि एसडिएफ पार्टी अनि हामी सम्पूर्ण तपाईँहरूको साथमा छौँ र आशा गर्छु उहाँहरू चेलीहरूले न्याय पाउँछ भनेर। र सरकारलाई पनि यही कुराहरू नै मैले राखेको छु, ताकि हामीले राखेको छौँ।